जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। एकादशी तुलसी तिलको दान भने जस्तै गरी यो विजय एकादशीको दिन चाहिँ हामीले विशेष दान गर्नुपर्ने छ। के दान गर्ने त भन्दा कुम्भको दान, घडाको दान। घडा कसरी स्थापना गर्ने र यो उपायले तपाईलाई समस्याको सागर तार्नको लागि चाहिँ मद्दत गर्छ। हरेक दुःख, दरिद्रता, पीर, तापको चाहिँ शमन गरेर पुण्य अथवा चाहिँ घडा भरिएको चाहिँ तपाईलाई पुण्य प्राप्त हुन्छ। तपाईको घडामा पुण्य भरिँदै जान्छ भन्ने कुराको अवगत हामीले विजय एकादशीबाट प्राप्त गर्न सक्छौँ। र मलाई थुप्रै प्रश्नहरू आइरहेका छन्, घडाहरू कसरी थापना गर्ने भन्ने विषयमा म तपाईलाई छोटो जानकारी गराइहाल्छु। दशमी तिथिको दिन गुरुबारको दिन पर्छ। दशमी तिथिको दिन तामाको घडा लिने, तामाको घडालाई विभिन्न रातो पहेँलो अबिरले सजाउने, त्यसमा स्वस्तिक चिन्हहरू बनाउनु छ भने पनि बनाउने, कति सुन्दर आहा। र यसरी नै पूजाको ठाउँमा यसलाई छोडिदिने। दसैँ भोलिपल्ट गइन्छ पूजा गर्ने हिसाबले, आज त म एकादशी व्रत पनि बसेको हुँ भन्ने हिसाबले आफ्नो मनमा खुला हृदय लिएर गइन्छ। तब हामीले चाहिँ म कलशको पाठ मात्रै भन्छु, कसरी कलश बनाउने यति मात्रै गर्दा पनि पुग्छ कि तपाईले कलश निर्माण गरेको जुन अघिल्लो दिनको कलश छ त्यसलाई चाहिँ अब स्थिर गराउने, केही थालीमाथि, स्वस्तिक चिन्हमाथि अथवा चाहिँ कसै कसैले श्रीयन्त्रहरूमाथि पनि राख्छन्, त्यो अलि अप्ठ्यारो प्रक्रिया छ। तपाईलाई स्वस्तिक बनाएर स्वस्तिकको बीचमा चाहिँ थोरै चामल फुल राखेर आसन राखेर त्यस पछाडि तपाईले त्यसमा घडा राखिदिने। तपाईसँग गङ्गाजल छ भने गङ्गाजल राखिदिने, अरू केही कुराहरू फुलहरू छ तपाईले त्यो दिनको राख्नु भएको छ भने फुलहरू सिँगार्ने, आँप पिपलका पातहरू राखेर त्यसलाई चाहिँ सिँगार्ने र सिँगारिसकेपछि चाहिँ त्यसलाई शुद्धि गर्ने भनिन्छ। त्यसमा चाहिँ सजिलो मन्त्र छ, ओम अपवित्रो पवित्रो वा सर्वावस्था गतोस्पि वा ये स्मरेत पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि भनिसकेपछि त्यो सबै के भयो, अपवित्र छ भने पनि पवित्र भयो। अब पूजा गर्नको लागि अति नै दिव्य समय भयो। र यसको मुखमा चाहिँ तपाईले लक्ष्मीनारायणको स्वर्णिम प्रतिमा भनेको छ, स्वर्णिम आकारको प्रतिमा राख्नुभयो। प्रतिमै छैन भने फोटो राख्न पनि सक्नुभयो, फोटो पनि पाउनु भएन भने मनले फुल राख्न पनि सक्नुभयो। यो छुट छ हाम्रो सनातन हिन्दू धर्ममा। र अब कलश तपाईले चाहिँ यसरी निर्माण गरिसकेपछि अथवा कुम्भ यसरी चाहिँ तपाईले पूजाको लागि, एकादशी पूजाको लागि निर्माण गरिसकेपछि के गर्ने त भन्दाखेरि यो कलशको पूजा गर्ने। कसरी गर्ने त भन्दा अस्य कुम्भस्य मुखे विष्णु कण्ठे रुद्र स्थितः मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृतः। अब यसलाई नेपालीमा सजिलै भन्दा पनि हुन्छ। तपाईको यो कुम्भको मुखमा भगवान विष्णु हुनुहुन्छ, तपाईलाई नमस्कार, हैन। त्यस पछाडि कण्ठमा रुद्र देवता हुनुहुन्छ, रुद्र देवता तपाईलाई नमस्कार। यसको पीठमा चाहिँ ब्रह्मा हुनुहुन्छ, ब्रह्माजी तपाईलाई नमस्कार। मध्ये भनेको बीचको जुन भाग छ कुम्भको, त्यो बीचमा चाहिँ हाम्रो मातृगणहरू हुनुहुन्छ, हैन, सप्तमातृकाहरू हुनुहुन्छ, उहाँलाई पनि कोटि कोटि नमस्कार। यो कति सजिलो नेपाली भाषामा भन्दा पनि हुन्छ। त्यस पछाडि गएर अब तपाईले यति गरिसकेपछि चाहिँ कलशमा चाहिँ के गरिन्छ भने गङ्गाजी आह्वान गरिन्छ अथवा चाहिँ सम्पूर्ण कलशका चाहिँ जल स्थापना गर्ने गरिन्छ। त्यसमा चाहिँ हामीले स्वस्थानी पढ्दाखेरि तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्गः, यो भन्दा पनि हुन्छ। तपाईलाई आइराखेको पढिराखेको महिना दिनसम्म भएर सजिलो दिएँ मैले। अथवा चाहिँ सजिलै ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु भनेर चाहिँ हामीले गङ्गा माताजीहरूलाई चाहिँ आह्वान गरेर थोरै जल चाहिँ यो कलश अथवा चाहिँ घडामा राख्न सक्छौँ। र तपाईले चाहिँ फेरि फुल लिएर पूजा गर्ने। ओम कल्पवृक्षाय नमः, ओम अमृताय नमः, ओम गङ्गाय नमः, ओम यमुने नमः, ओम सरस्वतै नमः, ओम समस्त तीर्थाय नमः, ओम सर्वदेवताभ्यो नमः। जति देवताहरू हुनुहुन्छ, जस्तो मुखमा विष्णुजी, रुद्रजी, त्यस पछाडि सप्तमाताहरू, पीठमा चाहिँ ब्रह्माजी, सम्पूर्ण देवी देवताहरूलाई चाहिँ मैले कोटि कोटि नमस्कार गरेँ भनेर तपाईले चाहिँ यो स्थापना गर्न सक्नुहुनेछ। र यसरी पूजा गरेकोमा विभिन्न सहस्त्रनामहरू, दिनभरिका चाहिँ जागारामका कुराहरू पनि छन्। तपाईले त्यति गरिसकेपछि यो घडालाई चाहिँ भोलिपल्ट तपाईँले फेरि बिहानको पूजा भ्याइसकेपछि लगेर चाहिँ के गर्ने भन्दा जल स्रोतमा चाहिँ सेलाउने। अब त्यो खोला हुनसक्छ, समुद्र भएकोले समुद्र हुनसक्छ, त्यस्तै गरी समुद्र खोला केही पनि नहुनेहरूले कुवाहरू हुनसक्छ अथवा जल स्रोतमा लिएर गएर त्यो जल चाहिँ बगाउने, सेलाउने भन्ने हुन्छ। र त्यहाँ रहेको विष्णुको प्रतिमा र त्यो तामाको भाँडो चाहिँ वेदपाठी योग्य ब्राह्मणलाई लिएर गएर खुब दान गर्नुहोस् भनिन्छ। सब पैसाहरू पनि, त्यो भगवान् विष्णुको प्रतिमा पनि र यो जुन चाहिँ कलश छ, तपाईँले बनाएको जुन घडा छ, त्यो पनि दान गर्नुहोस्। यति गरिसकेपछि चाहिँ तपाईँलाई अथाह विजया एकादशीको चाहिँ कृपा मिल्दछ भन्ने कुराको जानकारी छ। अब भगवान् रामको लाई नै यो चिना हेरेर किन रिकमेन्डेड गरियो भन्ने कुरा अलि भेग भएकोले मैले यसमा समावेश गरिनँ। यति भन्दै आजको यो प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।